एमाले काङ्ग्रेस माओवादी एक भएर चुनाव लड्यो भने तपाईँहरू जनताहरू चकित नपर्नु होला। समीरले चाहिँ हरेक ठाउँको फेरि भण्डाफोर चाहिँ गर्छ यो।
ड्रेन बनाउने श्रमदान हाम्रो यो ठ्याक्कै मास्टरबडीको अस्ति नै बनाएको ड्रेनसँग ठोकिएको छ। ल अब माटो पुल्ने काम भइरहेछ साथीहरू। अब चाहिँ ल सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार, गुड मर्निङ भन्न चाहे। र यति बेला चाहिँ म एक्लै नै छु लगभग हैन, श्रमदाता म एक्लै नै छु है, श्रमदाता हैन। र अहिले चाहिँ 5:30 भएको छ बिहानको र म चाहिँ यति बेला श्रमदान स्थलमा आइसकेको छु। आजको चाहिँ हाम्रो श्रमदान चाहिँ यो ड्रेन बनाउने श्रमदान हो। यो श्रमदान चाहिँ आजको लास्ट रहनेछ है। यो धरान 10 को नारायण पाथको श्रमदान चाहिँ लास्ट रहनेछ। लगभग आज 15-16 दिन जति हुन्छ भयो होला यो श्रमदान गरेको यहाँ। र साथीहरू तपाईँहरू पनि आउनुहोला, श्रमदान यसमा जोडिनु पर्यो तपाईँहरू पनि है। सबैजना साथीहरूलाई म चाहिँ चुलो निम्ति दिन चाहन्छु, सबैजना आउनुहोला देश बनाउनको लागि है। ल आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु। सबै चकमन्न छ है, चकमन्न छ सबै, ट्याक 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 होइन। ल सबैजना आउनुहोस् है साथीहरू देश बनाउनु। ल साथीहरू यति बेला चाहिँ ठ्याक्कै अब हाम्रो आजको ड्रेन बनाउने श्रमदान हाम्रो यो ठ्याक्कै मास्टरबडीको अस्ति नै बनाएको ड्रेनसँग ठोकिएको छ आजको दिनमा। एकदमै श्रमदान भव्य र सभ्य तरिकाले हामीले चाहिँ यसरी गऱ्यौँ। र यति बेला लगभग लगभग अन्तिम समयमा छौँ हामी, यति बेला अन्तिम समयमा छौँ यहाँ ड्रेन बनाउने। र त्यस पछाडि हामी लगत्तै यस्तो खाल्टोहरू पनि कोर्नेछौँ। काम विशेष छ, एकदमै काम विशेष। म गएँ ल यतापट्टि गएँ ल। ल साथीहरू यो मास्टरबडीको ड्रेन भने यतापट्टि यसरी चाहिँ भइरहेको छ काम। ल ठ्याक्कै जोल्टेको छ है, अब खतरा काम। ल ल सबैजना तल जाउँ अरे एकछिन। ल खतरा खतरा। ल ल साथीहरू तल मेयर साहबले बोलाउँदै हुनुहुन्छ। अब हामी मेयर साहबकोतिर लाग्नेछौँ। काम एकदमै विशेष छ, विशेष काम विशेष छ। खास हाम्रो दाजु हुनुहुन्छ एकदमै खतरा श्रमदाता हुनुहुन्छ। भिरपाखाले छेक्दैन आधीहुरी बतासले तिम्रो बाटो मोड्दैन, आधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। दादा हो यो युग ल्याउने।
ल सबैजना अब एकछिन भेला हौँ, बिदा भएको छैन हाम्रो, यहाँ माटो अलिक ओसार्नुपर्छ, मसलाको काम चाहिँ झन्डै सकियो कि जस्तो छ है। कति 6-7 तगारी, ल 6-7 तगारी बनाऊ त्यहाँ।
कति हुन्छ? ल बनाऊ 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 बनाऊ, 6-7 तगारी
अनि तल फेरि छ हाम्रो, तल सेटिङ छ, तल पनि छ काम।
माथि अहिले भर्खरै भनेर आउनु पर्छ। लु बनाइहालौँ न, ढिलो नगरौँ क्या, ढिलो नगरौँ, ढिलो नगरौँ। तगारीहरू धुने काम भइरहेछ साथीहरू यति बेला चाहिँ। ल फिनिसिङ हुनु पऱ्यो क्या, फिनिसिङ होइन, मेन भनेको फिनिसिङ चाहियो। काम गरेर मात्रै भएन नि त, यसलाई मर्मत पनि गर्नु पऱ्यो नि।
10 तगारी बनाउने अरे है साथी हो, 10 तगारी बनाउने अरे, मसला अलिक धेरै, I mean cement अलिक धेरै लगाएर मिलाउनु नि मजाले, नबिग्रो। ल।
श्रमदाताहरूको लहर भिड होइन, श्रमदाता ल श्रमदाता श्रमदान श्रमदान श्रमदान। ल आजको हाम्रो यो धरान 10को ड्रेन निर्माण चाहिँ अन्तिम दिन रहेको छ है त साथीहरू। ल एकदमै खतरनाक श्रमदान भएको छ र आज हामी एउटा कुराको पनि हामीले प्लस गऱ्यौँ। अब हामी भेट्दाखेरि जय श्रमदान भन्ने छौँ। जय श्रमदान, जय श्रमदान। ल ल आजदेखि हाम्रो लागु हुनेछ जय श्रमदान भेट्दै पछि है त। ल सबैजना साथीहरू पनि भेट्दै पछि जय श्रमदान भन्नु होला। मेसेजमा पनि हामी जय श्रमदान भन्नेछौँ। ल काम विशेष छ नि साथीहरू। ल अब माटो पुर्ने काम भइरहेछ साथीहरू। अब चाहिँ यहाँनिर देख्न सकिन्छ हामी माटोले खाल्डो पुर्ने काम भइरहेछ। माटो चाहिँ ड्याङ ड्याङ डुङ डुङ ड्याङ डुङ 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 हान्ने हो र खाल्डो पुर्ने हो।
अब भोलि अब हामीले बाटोमा आफै बनाउने भने
ल भक्का भक्की भक्का भक्की काम भइरहेछ। देश बोकी कुरामा विश्वास। खतरा काम भइरहेछ साथीहरू, खतरा खतरा। हस् हजुर, ल खतरा। यस ल ठिक छ ठिक छ। ल सङ्कल्पलाई पनि सलाम तिम्रो सङ्कल्पलाई हो हो। युवा युवा होइन, के भइरहेछ यहाँ? के भइरहेछ यहाँ?
टिकटकमा डान्स गरेको भिडियो लगाएको छु होइन, एकदम दामी।
यहाँ खतरा डान्सर हुनुहुन्छ है फेरि, यहाँ चिन्नुहुन्छ कि चिन्नु हुँदैन? सुम्निमा राई।
मेरो बहिनी होइन सुम्निमा हाम्रो।
ल खतरा काम भइरहेछ साथीहरू, खतरा काम। ल
हो, यहाँ अलिकति प्याज अलिकति यो पनिर अरे क्या, कसै छ नि प्योर भेजिटेरियन, उनीहरूले यहाँको मासुको गन्धले पनि असर गर्छ अरे क्या।
ए है हजुर, ए ए हजुर, ल हुन्छ त्यसो हुन्छ।
That's why.
देश आफै बन्दैन गली गर्दै अरूलाई हो। अरे सबैमा सेवा नमस्कार।
Good morning. आज म पत्रकार भएर आउँदैछु, भन्नु नमिलेको र मात्रै नभनेको अरे। भिडियो बनाउँदै आएको म। के गर्दै हुनुहुन्छ अरे? के हो यो?
म त
घिउ निकालेको।
एस ल एस नाना सेवा है।
दाबीले राख्दैछु म त।
ल हाम्रो नाना त फेरि भाइरल। हिजो के स्ट्याटसको एउटा भनिदिनु त, के थियो अरे हिजो? एउटा छोटो भनिदिनु छिटो छिटो छिटो। प्रोफाइल के थियो? होइन, प्रोफाइल शुद्ध राखेको कि के थियो अरे?
ए प्रोफाइल शुद्ध राख्न भ्याएछ के मेरो त फेसबुकमा, त्यहाँनिर मैले स्क्रिनसट गरिएर राखिदिएको छु।
ए हो,
4-5 जनाले त प्रोफाइलै राख्न भ्याएछ मेरो फोटोको।
ल ल ठिक छ।
बिउ गएको देखाउँछ होला भनेको भूत त
ए
खाइ त सकेँ,
खाइसक्नु भयो? खोइ देखाउनु फेरि, लु फेरि खुवाउनु न के।
अब छैन त्यतिकै मोटाएको।
ल ल हे ल हे शङ्कर मान दाइ, के छ? के पाक्दैछ यहाँ? के पाक्दैछ? बन्दैछ, बन्दैछ जिरो फिगर। ए विरोधीको चिज बन्दैछ। ल खतरा, ल खतरा है, ल खतरा खतरा, ल ल डेन्जर खतरा। यहाँ है खानेकुरा बनिँदैछ है साथीहरू, मिठो मिठो खानेकुराहरू बनिँदैछ। यसको नाम के होला कमेन्ट गर्नु होला। यसको नाम के होला कमेन्ट गर्नु होला साथीहरू। यसको नाम के हो कमेन्ट गर्नु होला। यसको नाम के हो कमेन्ट गर्नु होला। यसको नाम के हो कमेन्ट गर्नु होला। यसको नाम के हो कमेन्ट गर्नु होला।
त्यो पाक्दै गरेको चिकन हो।
ल आरामै हुनुहुन्छ सबैजना? अनि ल ल मलाई देख्नु नपाएर तपाईँहरूलाई कस्तो भइरहेको थियो होला है। म त्यही भएर कुदेर आएको हो क्या यहाँ, भन्नु नमिलेको र मात्रै नभनेको। ल
चाहिँ बेचेर चाहिँ तपाईँको काठमाडौँमा त्यो त्यहाँको चाहिँ कसाईहरूले नि करोडौँ अरबौँ पैसा कमाइसकिसक्यो, तर त्यहाँ कालो बङ्गुर प्योर खानु पाउँदैन।
हजुर हजुर
त्यहाँ धरानमा श्रमदान गर्नु आउनु पर्यो, प्योर कालो बङ्गुर चाहिँ यहाँनिर पाउँछ श्रमदानमा।
है, प्योर कालो बङ्गुर होइन त धराने।
यो चिज हो,
यस
नाम चलेको कालो बङ्गुर भनेको तपाईँको धराने कालो बङ्गुर भनेर बेच्छ नि, तर त्यहाँ हुँदैन।
हजुर। ल
कालो बङ्गुर के चिज रहेछ भनेर चाहिँ यहाँ आउनु पर्यो।
ल ठिक छ दाजु। ल।
अर्को धारामा ल्याउनुको मतलब उनीहरूले नम्बरी भए जतिकै हो त्यो भनेको। त्यहाँका जनताहरू सबै खुसी भए, सबै गरे। अनि त्यहाँ के भयो, श्रमदाताको एउटा टिम पनि बन्यो। अहिले श्रमदाताहरू पनि त्यहाँबाट फटाफट यहाँ आउन थाले। अब यसै गर्ने भने त भोलि गएर त हामीले त 84मा त हाम्रो त केही पनि अवस्था नरहन सक्छ भन्न खातिर त्यहाँ के गर्यो, बवन्डर मचाउन थालेछ। हेर्नुहोस्, एउटा तपाईँको वार्ड अध्यक्षको एउटा इस्यु भएदेखि त सबै त्यो 10वटा राजनीतिक दलको मान्छे त्यहाँ किन बोलाएर पत्रकार सम्मेलन गर्छ, त्यो तपाईँहरूले बुझ्न पर्छ। भोलि गएर 84मा नि मैले बारम्बार भनेको छु, एमाले काङ्ग्रेस माओवादी एक भएर चुनाव लड्यो भने तपाईँहरू जनताहरू चकित नपर्नु होला। किन जुन प्रकारले यिनीहरूले लुट मचाएका थिए, जुन प्रकारले यिनीहरूले यहाँ तपाईँको चाहिँ नि दोहन गरेका थिए, प्राकृतिक स्रोत साधनहरूको दोहन गरेर आज तपाईँको चाहिँ धरानका हरेक तपाईँको आय स्रोतहरूलाई उनीहरूले व्यक्तिगत र पार्टीगत रूपमा उनीहरूले लाभ लिएका थिए नि, आज ती सबै कुराहरू बन्द भयो। हेर्नुहोस्, त्यसको खातिर अहिले चाहिँ उनीहरू एकदम लागिरहेको छ। यो कुरा सबैले बुझ्नुहोस्, यो त सुरुवात मात्रै हो, यो त केही पनि होइन। अब झन् ठुला ठुला हुँदै जान्छ। म त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, यस्ता त गर्दै आउँछ। तर समीरले चाहिँ हरेक ठाउँको फेरि भण्डाफोर चाहिँ गर्छ, यो कुरा चाहिँ याद गर्नुहोस्, मैले भनिरहेको छु। सबभन्दा फाइदा आज के छ, त्यो दमकको टावर बनाए जस्तो हो र त्यो बहुभाषिक पाठशाला, दमकको टावर बनाएर राखे जस्तो हो त होइन नि त।
त्यहाँ त मान्छेको कति आवत जावत बढ्छ, कति मान्छे आउने जाने हुन्छ, त्यहाँ तपाईँको टेम्पूहरूको तपाईँको चाहिँ स्ट्यान्ड बन्छ त्यहाँनिर होइन, रोजगार त्यत्तिकै सिर्जना हुन्छ। त्यहाँका स्थानीयहरूले आफ्ना तपाईँको चाहिँ घरमा व्यवसाय गर्न सक्ने अवस्था भइराख्दाखेरि अब अन्तिममा गएर त्यहाँनिर बबन्डर मचाएर होइन भनेर त्यसलाई फेल खुवाएर चाहिँ यो चाहिँ केही पनि होइन, यो चाहिँ सक्दैन, यो चाहिँ केही पनि होइन भनेर त्यहाँका जनतालाई चाहिँ दिग्भ्रमित पार्नका लागि केही फेरि अब सुन्नुहोस् है, फेरि 80-90% जनताले सबैले मेयर हर्क साम्पाङले गरेको कामलाई उहाँले स्वीकारिसक्दाखेरि तपाईँको चाहिँ नि त्यहाँका केही नेता हुँ भन्नेहरू छन् क्या, फेरि अब नाम नलिउँ, नेता हुँ भन्नेहरू के गर्छ गरेछन् अहिले मैले मिडियातिर उफ्रिराखेको देखेको छु होइन। अनि तिमी नेता हौ भन्नेहरूले ती कुराहरूलाई देखाएर आफू चाहिँ टोले नेता भएर चाहिँ होइन पार्टीबाट यसो अलिकति पाइन्छ कि भनेर खाइरहेकाहरू, काम न बेकाममा तपाईँको त्यो गरिरहेका मान्छेहरू अहिले उफ्रिराखेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब तपाईँहरू त्यहाँका जनता जाग्नुपर्छ, अब सचेत हुनुपर्छ। तपाईँहरूलाई विकास चाहिएको हो, तपाईँहरूलाई रोजगार चाहिएको हो, तपाईँहरूलाई अवसर चाहिएको हो, तपाईँहरू साँच्चै नै त्यो बस्तीको विकास, तपाईँको विकास चाहनुहुन्छ भने मेयर हर्क साम्पाङज्यूले चाल्नुभएको अभियानमा साथ दिनुपर्छ, तपाईँहरूले निर्धक्क साथ दिनुपर्छ। ती दुई चारजना मान्छेहरूले आएर तपाईँहरूलाई हा हा who गरेको भरमा तपाईँहरू त्यो पछाडि नलाग्नुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। भ्याएन भनिदिनुहोस्, के के भनिदिनुहोस्, तिनीहरू त्यहाँ तपाईँहरू जुट्न पर्ने मैले आवश्यकता पनि देख्दिनँ। तपाईँहरूको लागि फाइदै फाइदा छ। आज त्यत्रो ड्रेन निर्माण गऱ्यौँ हामीले, पसिना बगाएर सबैजना आएर तपाईँहरू सबै जुटेर अहिले के भयो त्यहाँनिर है राजनीतिकरण गरेर चाहिँ यो चाहिँ केही पनि होइन भन्ने एक प्रकारको भाष्य सिर्जना गर्न खोजिरहेछ। तपाईँहरू हामी सबै सचेत भएर यो कुरालाई चिरफार गर्नुको लागि म सबैलाई अनुरोध गर्छु।
तपाईँले यसो भनिराख्दाखेरि त आज वडा अध्यक्ष नै लागेर ताला चाबी तोडेर काम सुरु भइसकेको छ नि त त्यहाँ त।
हो, अब यो त यसलाई कस्तो भन्दाखेरि नि यो जबरजस्ती हो। यो के छ तपाईँलाई थाहा छ? यो कुरा किन यहाँ आज जबरजस्तीकरण भइरहेछ भन्दाखेरि यो चाहिँ अब राजनीतिक रूपमा तपाईँहरू सबै हामी जनताले जान्न आवश्यक छ। प्रदेशको बजेट कस्तो हुन्छ भने यो अन्तिम असार मसान्त भइसकेपछि के हुन्छ भने नि, जस्तै ठुल्ठुला करोड करोडको प्रोजेक्टहरू गएको हुन्छ क्या, अब त्यो विविध कारणले गर्दा त्यो प्रोजेक्ट चाहिँ चालु नभएपछि त्यो पैसा रिटर्न आउँछ। त्यो प्रोजेक्ट चालु नभइसकेपछि 5-10 हजार, 20-30 हजार, 5-10 लाख, 6-7 लाख, 10-20 लाखको साना साना कामहरू, टुक्रे कामहरू चाहिँ जुन चाहिँ हामीले 10-15 दिनमै गर्न सक्ने खालका कामहरू, त्यस्ता कामहरू निस्किन्छन्। त्यस्ता कामहरूको लागि चाहिँ त्यो अन्तिममा एउटा चाहिँ नि कमाइ खाने धलो, एउटा चाहिँ नि एक हिसाबले भने त्यो विकास भन्दा विकास त ठिक छ, विकासै हो, नराम्रो भन्दिनँ, तर ती बजेट ल्याएर चाहिँ छिटो छिटो आफूले के के गरेर यसो गर्ने एउटा मेलो हो क्या त्यो चाहिँ बजेट पचाउने। आज तपाईँहरूलाई म के भन्न चाहन्छु, आज मिडियाको मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूलाई प्रहरी चौकी चाहिएको छ, यो सबैलाई चाहिएको छ, हामीले पनि चाहिन्छ भनेका छौँ, सबैले चाहिन्छ भनेको छौँ। तपाईँहरूलाई यो भ्रम नहोस् कि प्रदेशले दिँदैखेरिमा त्यहाँ पर के अरे तपाईँको चाहिँ नि प्रहरी चौकी बन्ने अनि तपाईँको चाहिँ नि मेयर हर्क साम्पाङले दिन नसक्ने भन्ने कुरो होइन। तपाईँहरूलाई त्यहाँनिर रणभुल्लामा पार्नु खोजिरहेको छ, हर्क साम्पाङले यहाँ दिएन, सहयोग गरेन भनेर तपाईँहरूलाई बारम्बार उहाँले फेसबुकबाट, युट्युबबाट, मिडिया मार्फत पनि भनिरहेको छ, तपाईँहरूको त्यहाँ बन्छ, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, तर तपाईँहरूलाई जुन प्रकारको त्यहाँ दिग्भ्रमित पार्ने काम गरिरहेको छ, तपाईँहरू चाहिँ सचेत बनेर सबैजनाले अब सधैँभरि तपाईँहरू यसरी भ्रमको खेती नगर्नुहोस्। राजनीतिक एजेन्डा सिद्धियो, हेर्नुहोस्, बाटो दिन्छु भनेर भन्थे हिजोको समयमा, बाटो पनि दिइहाले होइन, तपाईँको चाहिँ नि विभिन्न विकास गर्छु भने त्यो पनि गरिदिइहाले, सबै कुराहरू गर्दै गर्दै मेयर साहबले गरिसकेपछि अब भोलिको राजनीतिक एजेन्डा के रहन्छ त भन्दा केही रहेन। अब भोलि कसले गरिदियो त भन्दाखेरि त मेयर हर्क साम्पाङले भन्छन् सबैले भन्दा। त्यो कुराहरूको राजनीतिक रूपमा चाहिँ आफ्नो स्वार्थी परिपूर्तिको लागि जुन कामहरू त्यहाँ भइरहेका छन् सबैजना त्यहाँनिर मैले देखिरहेको छु। त्यो काम एकदमै त्यसलाई चाहिँ तपाईँको संयमन नगरिकन जुन प्रकारको जबरजस्तीकरण गर्न खोजिएको छ त्यसलाई हामी सबैले बुझ्न आवश्यक छ। र यसलाई विकास गर्दाखेरि विकासको एउटा उद्देश्य हुन्छ, खालि एउटा विकास बनाएर त्यो कस्तो हुन्छ भनेर त त्यो तलतिरको मेयर पार्कलाई हेरेर हुन्छ, कति करोड खर्च गरेर बनाए विकास गर्यो, अन्तिममा गएर त्यसको सार्थकता थियो त थिएन नि त। आज त्यही गोल घर तपाईँको चाहिँ के अरे घर बहुभाषिक पाठशालाले आज त्यहाँका बस्तीहरूलाई चाहिँ आज चम्काउने काम भइरहेको छ। आज त्यही बस्तीमाथि प्रहार गरिनु यो कहाँसम्म न्यायोचित हो, आम जनताले बुझ्नुपर्छ। विशेष गरेर नौलो बस्तीका आम सचेत नागरिकले बुझ्न आवश्यक छ। तपाईँहरू कसैले भड्काएको भरमा, भड्काएको न्युमा चाहिँ तपाईँहरू नलाग्नका लागि म सबैजनालाई अपिल गर्न चाहन्छु। विकास हुनुपर्छ, विकास हुन्छ, त्यहाँ बाटो बन्छ, सबकुछ बन्छ होइन, तपाईँहरूले रोजगार पाउनुहुन्छ, त्यहाँ तपाईँहरूको होटल व्यवसाय चल्छ, भोलि गएर तपाईँहरूले विभिन्न चिज त्यहाँ काम गरेर तपाईँहरूले पैसा कमाउने एउटा माध्यम बनिरहँदाखेरि आज तपाईँको चाहिँ नि पर्यटनहरूलाई त्यहाँ ल्याउने कामहरू गरिरहँदा तपाईँहरूले सहयोग गर्नुपर्छ, न कि तपाईँहरू चाहिँ नि भड्काउमा लागेर दुई चारजना त्यहाँ आफ्नो तपाईँको चाहिँ नि बस्तीका दुई चारजना नेताले आएर त्यो गरेर तपाईँहरू त्यसको पछि नलाग्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
अब तपाईँले यसरी सत्य कुराको भण्डाफोर गर्दा तपाईँ पछिल्लो समयमा निकै मोस्ट वान्टेडमा पर्नुहुन्छ समीरजी। तपाईँलाई डर धम्की धाक कतिको आइरहेछ तपाईँलाई फोनबाट?
त्यस्ता डर धम्की भनेको त्यस्तो डराउने पनि होइन।
तपाईँ किन मोस्ट वान्टेडमा पर्नुभयो?
सुन्नु, पहिला कुरो त म त्यस्तो डर धम्की कसैले दिँदाखेरि डराउने मान्छे पनि होइन। म त खुल्लाम खुल्ला पारेर, सुन्नुहोस् है, आज म त शिर ठाडो पारेर यो देशको आज चाहिँ नि होइन सच्चा नागरिक होइन, यो देशमा मर्न परे पनि मरौँला, बाँच्ने बाँचौँला होइन। आज संसारभरि हाम्रो बाउबाजेहरूले संसारभरि थर्काएर आउँदाखेरि संसारभरि त तपाईँको चाहिँ वीरता गरेर आयो भने म नाति यो देशको लागि गर्दाखेरि म के डराउनु म होइन। र दोस्रो कुरो सुन्नुहोस्, म त्यस्तो डराउने कसैले धाक धम्की दिँदैमा भाग्ने डराउने मान्छे पनि होइन। परिस्थिति बस फिल्डमा तपाईँको चाहिँ नि के भन्छ भने मैदानमा मान्छेहरूको के हुन्छ भन्ने होला, त्यो स्वाभाविक कुरा हो। तर त्यो धाक धम्कीले दिएर कसै डराउने मान्छे होइन म, कसैले डराएर त्यो डर्ने पनि मान्छे होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो दिवा सपना नदेखिन्छ। समीर डराउँछ भन्ने दिन त्यस्तो भान्चोकमा तपाईँको चाहिँ नि होइन हात उठाएर तपाईँको चाहिँ नि सरेन्डर दिने मान्छे हो क्या। त्यस्ता पुलिस प्रशासन कोहीसँग पनि डराउने मान्छे होइन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो कुरै नगरे हुन्छ, त्यस्तो कुरा डराउने कुरा नगरे हुन्छ मसँग।
अब यो कसरी चाहिँ अगाडि बढ्ला त? तपाईँको युवा सोचले के देख्नुहुन्छ त? यो अब यो त्यो विवादित चौकी कसरी अगाडि बढ्ला त?
अब पहिला नम्बर वानमा सुन्नुहोस्, पहिला नम्बर वानमा होइन त्यहाँ के हो भन्दाखेरि नि कसरी हुन्छ छिटोभन्दा छिटो प्रदेशको बजेटलाई कसरी त्यहाँ परिचालन गर्ने।
आजबाट त सुरु भइसक्यो निर्माण कार्य।
अब बजेट अब आज 15 भइहाल्यो, 15 दिनभित्रमा होइन, त्यो एउटा चटारो हो क्या, असारे बजेटको चटारो हो। त्यहाँ ठुलो हङ्गामा हुन्छ भन्ने छैन। त्यो बन्यो भने राम्रै हो, बनेन भने पनि त्यो बनिन्छ होइन। तपाईँहरू निर्धक्क हुनुहोस्। त्यहाँका केही सिस्टम, केही डिजाइनहरू केही परिवर्तन गरेर केही गरौँ भनेर भनिराखेका छन् त। अनि यहाँ त के भन्दाखेरि मैले गरेको, हामीले गरेको, मेयर साहबले ल्याउनु नदिएको भन्ने त्यो भाषा सिर्जना गर्न खोजे हो खालि। हामीले के भनेको छौँ भन्दाखेरि त्यो सिस घरको साथसाथमा ओपेरा टाइपको प्रहरी चौकी पनि नेपालमै यस्तो प्रहरी चौकी कसैको नभएको प्रहरी चौकी त्यस्तो खालको एउटा डिजाइनको गरौँ, यानि कि हरेक नागरिकले कस्तो खालको बनाएको छ त भने हेर्न जाउँ न त्यहाँ। त्यहाँ जाने मान्छे जाँदाखेरि तपाईँको चाहिँ नि 100, 150, 200 रुपियाँ तिर्दाखेरि टेम्पोवालाले होइन एउटा मजदुरीले रोजगार पाउँछ, त्यहाँ बस्ने होटल चलाउनेले त्यहाँनिर खाजा नास्ता बेच्न पाउँछ होइन, त्यहाँका एउटा चाहिँ संरचनालाई हेरेर विकासको मोडालिटी सिक्न पाउँछ, सबै कुराहरू गर्न पाउँछन् भने किन त्यसपछि नलाग्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो त्यसरी बुझ्नुपर्छ सबैजनाले, त्यो हिसाबले त्यहाँ गर्न खोजेको। अब जबरजस्त विकास गर्छ नि त्यो भोलि गएर आउने दिनमा देखिहाल्छन्। अब त्यहाँका स्थानीयहरूलाई अहिले भड्काएर त्यो भड्काउने काम हो क्या, त्यो केही होइन। त्यहाँका जनताहरू सबै हर्क साम्पाङतिर उत्रिहाले, सबैतिर लागिहाले, जे पनि भनेको सबै कुराहरू गरिदिन थाले होइन। अब के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ के रहन्छ त अस्तित्व भोलि? हाम्रो भोट दिन्छ त यो जनताले भन्दा दिँदैन, थाहा भइसक्यो उनीहरूलाई। त्यो भइसकेपछि कसरी हुन्छ उचालेर भड्काउने काम हो। तर त्यहाँको जनताले बुझिसकेका छन् है। फेरि त्यो त टोल, त्यो तपाईँको टोलकै एक दुईवटा त्यो नेता हुँ भन्ने ठुटे नेताहरू हुन्छ नि, हो तिनीहरू मात्रै उफ्रेको देखाएको छु, अरू कोही देखाएको छु, त्यो पनि बोल्न दिएको छैन, मैले देखिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत बन्नुहोस्, सजग बन्नुहोस् होइन। आम जनता मिलेर यो विकास गर्नैपर्छ, हुन्छ। यो विकासमा यस्तो भएन भने फेरि त्यसको महत्त्व पनि हुँदैन। किन बन्यो, के को बन्यो, कस्ता बनाउनु खोजेका थिए, यो कुरालाई बुझ्नु आवश्यक छ।
हुन्छ सर, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्।